निकै राम्रो स्म्यास गर्दै सातवटा अङ्क जोड्न सफल भएको छ। र फेरि पनि आफ्नो तर्फ अर्को नम्बर सफल गर्न सकेको छैन र प्रतिस्पर्धामा। यो खेल भनेको रैनदी युवा क्लब
ल अहिले चाहिँ गेम चाहिँ होइन स्याङ्जा भर्सेस देउले, पाल्पा भर्सेस स्याङ्जा भने नि भयो। अब एउटा स्ट्यान्ड
अहिले भने रैनदी युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ, नम्बर भने 1-0।
धेरै नचिच्चा हो नि त, अमिलो पानी निस्किन्छ क्या।
अहिले भने फेरि कालिकाले युवा क्लबले पनि आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ, नम्बर भने 1 बराबर। निकै रोमान्टिक भइरहेको छ यो गेम पनि। निकै राम्रो सर्भ प्रहार भएको थियो र रैनदी युवा क्लबले आफ्नो खातामा फेरि पनि अङ्क थप्न सफल भएको छ र नम्बर भने 2-1।
हान हान ओ त्यहाँ भनेको
निकै राम्रो स्ट्राइक थियो र कालिका युवा क्लबले पनि आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ र नम्बर भने 2 बराबर। फेरि पनि कालिकाले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ, नम्बर भने 3-2।
केटाहरूलाई भन्ने बिग्रे यस्तो हुन्छ बल कि नि त।
फेरि पनि कालिका युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्न सफल भइसकेको छ र नम्बर भने 4-2। फेरि पनि कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ, नम्बर भने 5-2। फेरि पनि कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्दै र नम्बर भने 6-2। दर्शक महानुभावहरूको पनि एकदमै चासोका साथ निकै राम्रो स्ट्राइक थियो र फेरि पनि कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ, नम्बर भने 7-2। फेरि पनि कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल, नम्बर भने 8-2। अहिले भने रैनदी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ, नम्बर भने रैनदी युवा क्लबको 3 छ भने कालिका युवा क्लब स्याङ्जाको 8।
युवा क्लब स्याङ्जाको 8। अहिले भने स्याङ्जाले फेरि आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर भने कालिका युवा क्लबको 9 छ भने रैनादेवी युवा क्लबको 4। निकै राम्रो सर्ट प्रहार गर्दै रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर भने रैनादेवी युवा क्लबको 5 छ भने कालिका युवा क्लबको 9, यानि कि नम्बर 5-9। फेरि पनि रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर भने 6-9। कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर भने 10-6, कालिका युवा क्लबको 10, रैनादेवी युवा क्लबको 6।
ल।
सर्भिस बल आउट हुन पुगेको छ। यसको फाइदा रैनादेवी युवा क्लबलाई र रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्दै नम्बर भने यो रैनादेवी युवा क्लबको 5 छ भने कालिका युवा क्लब स्याङ्जाको 6। फेरि जाली काट्न सकेन, यसको फाइदा स्याङ्जालाई। नम्बर भने कालिका युवा क्लब स्याङ्जाको 11 छ भने रैनादेवी युवा क्लबको 6, यानि कि 11-6। निकै राम्रो सर्ट प्रहार गर्दै कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर भने कालिका युवा क्लब स्याङ्जाको 12 छ भने रैनादेवी युवा क्लबको 6। निकै राम्रो सर्ट प्रहार गर्दै रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर भने रैनादेवी युवा क्लबको 8 छ भने कालिका युवा क्लब स्याङ्जाको 12, 8-12। निकै राम्रो सर्ट प्रहार गर्दै स्याङ्जाले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर भने कालिका युवा क्लबको 13 छ भने रैनादेवी युवा क्लबको 8, 13-8। बल कटआउट भएको सङ्केत, यानि कि रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। रैनादेवी युवा क्लबको नम्बर 9 छ भने कालिका युवा क्लब स्याङ्जाको 13, 9-13। फेरि पनि रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल। नम्बर भने रैनादेवी युवा क्लबको 10, कालिका युवा क्लब स्याङ्जाको 13, 10-13। अहिले पनि कालिका युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ र कालिका युवा क्लब स्याङ्जाको नम्बर 14 छ भने रैनादेवी युवा क्लबको 10, यानि कि 14-10। फेरि पनि स्याङ्जाले आफ्नो नम्बर जोड्न सफल भएको छ। नम्बर 15-10। निकै राम्रो सर्ट प्रहार थियो र रैनादेवी युवा क्लबले आफ्नो खातामा एक अङ्क जोड्दै आफ्नो अङ्क 11 पुर्याउन सफल भएको छ भने कालिका युवा क्लबको 15, नम्बर 11-15।
प्रहार गर्दै रैनादेवी युवा क्लबले आफ्नो खातामा नम्बर जोड्न सफल भएको छ। नम्बर भने 12-15। फेरि पनि रैनादेवी युवा कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 15। गरिरहेको छ। तेस्रो मुकाबला मानवहरूले पनि फ्रिकिङ हानेर निकै रमाइलो गरिरहनु भएको छ र यसै गरी आफ्नो हातमा एक नम्बर ल्याउँदै आफूलाई 16 स्थानमा पुर्याउन सफल बन्नुभएको छ कालीगण्डकीका खेलाडी साथीहरूले भने। र रैनादेवी युवा क्लबको नम्बर रहेको छ 14। र यसै गरी पुनः आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ रैनादेवी क्लब देउन्देले र नम्बर रहेको छ 15-16। यसै गरी पुनः आफ्नो खातामा एक नम्बर ल्याउन सफल भएको छ रैनादेवी युवा क्लब देउन्देले भने बराबर अङ्कमा पुर्याउन सफल भएको छ र नम्बर रहेको छ 16 बराबर। निकै राम्रो डिफेन्स गर्दै विजयता गर्न सफल भएको छ र फेरि पुनः आफ्नो पक्षको हातमा नम्बर सफल हासिल गर्न सकेको छैन निकै प्रतिस्पर्धामा गरिरहेको मुकाबला। र यो खेल पुनः रैनादेवी क्लबको हातमा परेको छ भने नम्बर रहेको छ 17-16। यो खेल निकै खेलाइरहेको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई र निकै खतरनाक पूर्वक खेल भइरहेको छ। दुवै टिम निकै प्रतिस्पर्धामा उत्रिरहेका छन् र नम्बर रहेको छ 18-16, डिफेन्स अफ नम्बर 2। यसै गरी आफ्नो हातमा एक नम्बर ल्याउँदै सफल रैनादेवी युवा क्लबले र नम्बर रहेको छ 19-13। यसै गरी बल दिन सफल छ, यसको फाइदा कालीगण्डकी युवा क्लब स्याङ्जालाई र नम्बर रहेको छ 20-22। डिफेन्स यसै गरी आफ्नो हातमा एक नम्बर ल्याउँदै कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ कालीगण्डकी युवा क्लबको 21 भने रैनादेवी युवा क्लबको नम्बर रहेको छ 22, फरक नम्बर 1। यो खेल भनेको रैनादेवी युवा क्लब र 21-22।
कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 23-22। यो खेल निकै प्रतिस्पर्धामा दौडिरहेको देख्छौँ हामीहरू। यो खेल कस्तो हदमा सर्छ भन्ने हामी अन्दाज लगाउन सकेका छैनौँ। निकै प्रतिस्पर्धामा दौडिरहेको छ यो खेल। र फेरि आफूलाई 3 नम्बरसम्म ग्रहण गर्दै र नम्बर रहेको छ 24-22। र कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 24 भने रैनादेवी युवा क्लबको नम्बर रहेको छ 22। र यसै गरी आफूलाई एक सेट जित्न सफल भएको छ स्याङ्जाका साथीहरूले र नम्बर रहेको छ 25-22।
एक सेट चाहिँ अहिले स्याङ्जाले आफ्नो हात पारेको छ।
र यसै गरी आफूलाई खाता खोल्न सफल भएको छ कालीगण्डकी युवा क्लबले र नम्बर रहेको छ 1-0।
नयाँ त्यो अनि यस्तो होला।
र यसै गरी आफूलाई पुनः नम्बर ल्याउन सफल भएको छ कालीगण्डकी युवा क्लबले, नम्बर रहेको छ 2-0।
केटाहरू झन् खेल्न छोडेर देउलीको
र पुनः आफ्नो हातमा एक नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 3-0। र रैनादेवी युवा क्लबले खाता खोल्न सफल भएको छ र नम्बर रहेको छ 1-3। र पुनः आफूलाई एक नम्बर ल्याउँदै नम्बर राखेको छ 2 भने कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 3। र यसै गरी आफूलाई बराबर स्थानमा पुर्याउन सफल भएको छ रैनादेवी युवा क्लब र नम्बर रहेको छ 3-1।
हुटिङ त खतरै आउँछ क्या सुरु सुरुमा त।
र यसै गरी फेरि आफ्नो हातमा एक नम्बर ल्याउन सफल भएको छ रैनादेवी युवा क्लब रैनादेवी युवा क्लब देउलीले र नम्बर रहेको छ 4-3।
रामेले चाहिँ पहिलो गेममा पनि राम्रो गरेको थियो, अहिले पनि राम्रै गरेछ। देउलीहरू चाहिँ रामेले बहुत बल गिराइदियो के।
र यसै गरी आफूलाई पुनः नम्बर थप गर्न सफल भएको छ रैनादेवी युवा क्लब देउलीले र नम्बर रहेको छ 5-3। र यसै गरी पुनः आफूलाई एक नम्बर ल्याउन सफल भएको छ रैनादेवी युवा क्लबले र नम्बर रहेको छ 6-3। र यसै गरी आफूलाई आफ्नो एक नम्बर खेल्न सफल भएको छ र नम्बर रहेको छ 7-3।
के चाहिँ भित्र नछिँदा नम्बर पेल्छन् के।
र यसै गरी कालीगण्डकी युवा क्लब स्याङ्जाको नम्बर रहेको छ 4 भने रैनादेवी युवा क्लब नम्बर रहेको छ 4। र यसै गरी पुनः आफ्नो खातामा एक नम्बर सफल भएको छ र नम्बर रहेको छ 8-4।
रामेको बल त एक बल उठेन अहिले त, बल छोइ गिर्यो होइन।
र निकै राम्रो फर्काउने प्रयास कालीगण्डकी युवा क्लब स्याङ्जाबाट र नम्बर रहेको छ 5-8। र यसै गरी आफ्नो हातमा एक नम्बर पाउन सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले, नम्बर रहेको छ 6-8।
ल ढुक्न हान्छु एक दिन पर्ख्या।
र यसै गरी यो फ्ल्यास आइरहेको छ मोबाइलबाट सेकेन्ड र यसै गरी नम्बर रहेको छ 9-6।
बल्ल अफ गर्ने अरे बेचारे दिसै अफ गर्ने। हेरे मुते आयो कोहीले अन्त।
र हाम्रो रमेश क्लबको नम्बर रहेको छ 5 भने कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 6। र बलले गोल पार गर्न सकेन, यसको फाइदा रमेश क्लब देउलीलाई र नम्बर रहेको छ 11-6। यसपछिको लगत्तै खेल भनेको जनकल्याण युवा क्लब टिम बी र असारे मैत्री क्लब टिम ए बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्था रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र नम्बर रहेको छ 12-6।
अङ्कल पालो आयो कि हेर्नु नाम फुकिरह अब। किन हार्नलाई किन आत्ति होला तिमीहरू अन्त।
र यसै गरी नम्बर आफ्नो हातमा पाउन सफल भएको छ रमेश युवा क्लबले र नम्बर रहेको छ 13-6। यो खेल लगत्तैको खेल भनेको र स्याङ्जाले आफ्नो खाता खोल्न सफल भएको छ र नम्बर रहेको छ 1-0। यसै गरी रमेश युवा क्लबले पनि आफ्नो खाता खोल्न सफल भएको छ र नम्बर रहेको छ 1 बराबर।
रामे आयो त रामे। कडा देउले असारे स्याङ्जा त्यही त नि कडा हो नि।
र यसै गरी आफ्नो खातामा एक नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 2-1।
यताको विरोधी टोली हो फेरि, देउलेको विरोधी टिम हो यो त।
र यसै गरी आफ्नो खातामा एक नम्बर अपडेट गर्न सफल भएको छ रमेश युवा क्लब देउलीले र नम्बर रहेको छ 2 बराबर। र यसै गरी आफ्नो खातामा एक नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 3-2।
मोटेले यार मलाई बहुत हान्नु किनारा हेरे, यति खुट्टा चल्छ हेरे।
बराबर स्थानमा पुर्याउन सफल रनैदेवी क्लब बेहुलीले र नम्बर रहेको छ 3 बराबर।
नाका चिज जान्छ सर लाग्छ कि।
र निकै राम्रो गुड स्पाइक गर्दै आफूलाई आफ्नो एक नम्बर थप गर्न सफल भएको छ। जर्सी नम्बर 2बाट र नम्बर रहेको छ 4-3।
मसँग फेसबुक फेसबुक।
यसै गरी बराबर स्थानमा पुर्याउन सफल रनैदेवी क्लब र नम्बर रहेको छ 4 बराबर।
रामी त कहिले कसै के त
सर्ट गएको त।
निकै गुड स्पाइक गर्दै आफूलाई एक नम्बर थप्न सफल भएको छ। कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 5-4। निकै राम्रो सर्भिङ गर्दै आफूलाई गुड स्पाइक गर्दै आफ्नो एक नम्बर थप भएको छ कालीगण्डकी युवा क्लब
ल यता पनि यता टिम रहेछ नि त, यताको यता समर्थक रहेछ नि, यता दुइटा रहेछ, यहाँ दुई एकतिर गर्दा
र यसै गरी आफूलाई एक स्थानमा लिएर र नम्बर रहेको छ 5-4।
होइन बाहिर उसमा लाथ्यो कि एन्टिनामा लाथ्यो कि बल्ल टुलीमा त्यो सन्केरको
र यसै गरी आफूलाई पनि सफल भएको छ र नम्बर रहेको छ 7-5। कालीगण्डकी युवा क्लब स्याङ्जाको
यताको यता छ कि टिम अर्को, यताको समर्थक साउनी लाग्यो।
र क्लब स्याङ्जाले नम्बर रहेको छ 5। निकै राम्रो प्रयास भएको छ र नम्बर रहेको छ 8-5।
तुले कसो गरे
कालीगण्डकी युवा क्लब स्याङ्जाको नम्बर रहेको छ 8 भने रनैदेवी क्लबको नम्बर रहेको छ 5। यसै गरी आफूलाई एक नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लबले, नम्बर रहेको छ 9-5। जितिसक्नु भएको छ भने अहिलेको नम्बर रहेको छ 9-5। र
हान्दियो यार।
यसै गरी एक नम्बर थप गर्न सफल भएको रनैदेवी क्लब बेहुलीबाट र नम्बर रहेको छ 6-9।
रामीलाई एकपल्ट पाउनु
होल्डिङ अनि मुख
र यसै गरी निकै फुर्तिलो प्रयास भएको छ र नम्बर रहेको छ 10-6। र यो खेल निकै प्रतिस्पर्धामा रहिरहेको छ।
बच्चा सँगै लानु पहिले टाउका लाग्थ्यो।
जसरी दर्शक महानुभावहरूले पनि यो खेल हेरिरहे जस्तो लागिरहेको छ भने यो खेलमा जस्तो हतार पनि आफ्नो निकै मिठो स्पाइक गर्दै नम्बर रनैदेवी र आफ्नो एक नम्बर थप गर्न सफल हुनुभएको छ र नम्बर रहेको छ 7-10।
बल्ल रामी
र यसै गरी आफ्नो आफ्नो नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले नम्बर रहेको छ 11-7।
भाग्य छैन त। पढाइ ए पढाइ गर्ने
र निकै प्रतिस्पर्धामा दौडिरहेको छ यो खेल। एक एक सेट दुवै टिमले जितिसक्नु भएको छ भने लास्टको सेट समाप्त हुँदैछ।
नम्बर रहेको छ 8-11।
माथि गयो।
यसै गरी आफूलाई एक नम्बरमा फर्काउन सफल रैनादेवी युवा क्लबले र नम्बर रहेको छ 9-11। रैनादेवी युवा क्लबको नम्बर रहेको छ 9 भने कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 11। र यसै गरी आफ्नो एक नम्बर फर्काउन सफल कालीगण्डकी युवा क्लबले नम्बर रहेको छ 12-9। र सर्भिस अघि पुगेको छ, यसको फाइदा रणवीर क्लबलाई नम्बर रहेको छ 10-12। यसै गरी गेम निकै प्रतिष्ठामा गइराखेको छ र यसै गरी टिम आफ्नो आफ्नो एक नम्बर पाउन सफल भएको छ। कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 13-10।
होइन होइन, त्यसले कोट चाहिँ
तर यो गिराउनु लक्की छ यार।
र यो खेल भनेको कालीगण्डकी
होइन, यता गर्ने टिमले पायो पुरा।
लुडो त
युवा क्लब स्याङ्जा र रैनादेवी क्लब देउली बीच हुन गइराखेको छ। दुवै टिमका साथीहरूले एक एक सेट जितिसक्नु भएको छ भने र यसपछिको लगत्तै खेल भनेको जनकल्याण युवा क्लब टिम बी र असारे माथि क्लब टिम ए बीच हुन गइराखेको छ। दुवै टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध छौँ। यसपछिको लगत्तै खेल भनेको जनकल्याण युवा क्लब टिम बी र असारे माथि क्लब टिम ए बीच हुनेछ। दुवै टिमका तयारी खेलाडीहरूलाई तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आफ्नो एक नम्बर बल सफल भएको छ र नम्बर रहेको छ 14-11। कालीगण्डकी युवा क्लब स्याङ्जाको नम्बर 14 छ भने रणवीर युवा देउलीको नम्बर रहेको छ 11।
दुई टिम छन् कि चिच्चाउने फेरि ठिक छ नि।
उल्टा हान्ने पछाडि पेल्ने कि पछाडि खाने।
र निकै प्रतिष्ठामा गइरहेको छ यो खेल। पश्चात नपर्छ भन्ने यकिन गर्न सकिन्छ स्याङ्जाले आफ्नो आफ्नो एक नम्बर लिन सफल। कालीगण्डकी युवा क्लबले नम्बर रहेको छ 15-11। र यसै गरी आफ्नो आफ्ना एक नम्बर पाउन सफल भएको छ, नम्बर रहेको छ 16-11।
यस्तो मिठो थप्थ्यो मेरो
र यसै गरी आफूलाई एक नम्बर साथ सफल भएको छ रणवीर क्लबले, त्यो नम्बर रहेको छ 12-16।
माथि झऱ्यो बल।
र यसै गरी आफ्नो आफ्नो एक नम्बर पाउन सफल भएको छ कालीगण्डकी युवा क्लबले, नम्बर रहेको छ 17-12।
अर्को झोलामा छ के? ऊ त झोलामा छ के? केशव दाइ, ओइ मेरो झोलामा छ के?
र यसै गरी आफूलाई एक नम्बर साथ सफल भएको छ रणदेवी युवा क्लब देउलीले, र नम्बर रहेको छ 13-17।
केशव दाइले के झोलामा छ?
हेलो
उहाँ केशव दाइले बोकेको झोला छ कि उहाँ?
ए भोलि
र यसै गरी आफ्नो खातामा एक नम्बर साथ सफल भएको छ कालीगण्डकी युवा क्लब स्याङ्जाले र नम्बर रहेको छ 18-13।
गयो त्यो
राम्रो प्रयासको साथ एक नम्बरमा सफल भएको छ रैनादेवी युवा क्लबले। नम्बर रहेको छ 15-18।
हामीलाई हुटिङ गरिदेऊ त, हो कि हुकले जित्छ नि यार।
र निकै राम्रो स्पाइक गर्दै आफ्नो हातमा एक नम्बर थप्न सफल भएको छ। नम्बर रहेको छ 19-15।
हेर्नु त्यो नाच कमेडी छ नि केटी यहाँनिर।
र यसै गरी आफ्नो हातमा एक नम्बर थप गर्न सफल भएको छ र नम्बर रहेको छ 16-19। रैनादेवी युवा क्लबको नम्बर रहेको छ 16 भने कालीगण्डकी युवा क्लबको नम्बर रहेको छ 19। र पुनः आफ्नो हातमा एक नम्बर थप्न सफल भएको छ र नम्बर रहेको छ 17-19। यो खेल निकै प्रतिस्पर्धामा डढिराखेको छ। एक एक सेट दुवै टिमका खेलाडीहरूले जितिसक्नु भएको छ भने निकै राम्रो स्पाइक गर्दै आफूलाई एक नम्बर थप गर्न सफल भएको छ कालीगण्डकी युवा क्लबका खेलाडी साथीहरूले र नम्बर रहेको छ 20-17।
कसले?
अब आधिपत्य गर्छ, यसको फाइदा रैनादेवीलाई र नम्बर रहेको छ 18-20।
बल
र नम्बर भएको छ र नम्बर रहेको छ 21-18।
यताबाट उता
र स्याङ्जाको नम्बर 21 छ भने देउलेको नम्बर 18 छ। र यसै गरी आफ्नो नम्बर 22 पुर्याउन सफल भएको छ कालीगण्डकी युवा क्लबले। नम्बर रहेको छ 22-18। र यसै गरी सेवा आफ्नो गतिमा लिन सफल भएको छ स्याङ्जाले र नम्बर रहेको छ 23-18। र निकै राम्रो स्पाइक गर्दै आफूलाई र आफूलाई एक नम्बर थप गर्न भएको छ र निकै स्याङ्जाले आफ्नो अन्तिम अवस्थामा पुग्न सफल भएको छ। नम्बर रहेको छ 24-18।
केटाले यार।
र यसपछिको मात्रै खेल भनेको जनकल्याण जनकल्याण युवा क्लब 2 र नम्बर असारे मर्तिका 2को नम्बर राख्नेछ। र यसै गरी रैनादेवी क्लबले आफूलाई एक नम्बरमा सफल भएको छ र नम्बर रहेको छ 19-24। त्यसपछि लगत्तै खेल भनेको जनकल्याण युवा क्लब 3 B र आचार्य मती क्लब 3 ए 2को लिगमा दुवै टिमका खेलाडी उभयलाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आफूलाई एक नम्बर थप गर्दै आफूलाई दोस्रो अङ्कमा पुर्याउन सफल रैनादेवी युवा क्लबले।